फाइनली दर्शकवृन्द, आज 21औं दिनमा यानि कि सुरुवाती 3 हप्तामै फिल्म जेरी अनटप 2082 सालको सर्वाधिक कमाउने फिल्म बनेर आजको दिन पार गर्दैछ भने उता परान फिल्मले पनि आज सातौं दिन अहिलेसम्मकै सर्वाधिक कमाई गर्दैछ। वरिष्ठ बलरामले पनि हिजो बक्स अफिसमा 2 हप्ता पुरा गरेर आज 15औं दिन पार गर्दैछ र आजबाट लगभग त सबै हलबाट उत्रिँदैछ भने भोलिको लागि यो फिल्मलाई पनि जम्मा एउटा हलले सो दिएको छ। त्यसैगरी त्यो उता मैजारो त आजबाट सबै हलबाट उत्रिँदैछ, किनभने यो फिल्म आज पनि जम्मा 3-4वटा सोचका साथ चलेको थियो। त्यसैगरी फिल्मले बक्स अफिसमा भोलिको दिन त एउटा पनि सो प्राप्त गरेको छैन र भोलिबाट वास आउट नै हुने देखिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ पछिल्लो दिन बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको फिल्म परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको यो फिल्मको पटकथा तथा संवाद हेम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन जम्मा 64 सो प्राप्त गरेको फिल्मले हिजोबाट 132 भन्दा बढी सोज प्राप्त गरिरहेको छ। भोलिबाट नयाँ फिल्म आए तापनि यो फिल्मले 68 भन्दा बढी सोज हात पारिरहेको छ। दर्शक महानुभावहरू, बायोस्कोप सिनेमाज प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा रञ्जित आचार्य र शेखर गोल्छाको लगानी रहेको छ। यो फिल्मलाई सुरुवाती दिनमा सोजले पनि साथ दिएन, तर मौसमले पनि साथ दिएन। पछि भने वर्ड अफ माउथले साथ दिएर आइतबारबाट भने फिल्मले पिकअप लिन थाल्यो र फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन थियो। बिहानीको सोमा फिल्मले 30 देखि 40% ओभरअल अकुपेन्सी लिँदा बिहानै अधिकांश सोजहरू हाउसफुल गर्दाखेरि थुप्रै हलमा 50 देखि 80% पनि अकुपेन्सी लियो। फिल्मले दिउँसो र अहिले इभिनिङ सोसम्म आइपुग्दा त 70 देखि 80% ओभरअल अकुपेन्सी लिँदै प्राय हल हाउसफुल गरिरहेको छ। नाइट सोमा पनि फिल्मले 50 देखि 70% ओभरअल अकुपेन्सी लिँदै अधिकांश सोजमा 80 देखि 100% अकुपेन्सी लिँदैछ। फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। फिल्मको कमाई अझ यहाँभन्दा पनि माथि भोलि रिपोर्ट आउन सक्छ। अब कुरा गरौँ फिल्म मैजारोको। दर्शक महानुभावहरू, विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। सुरुवाती दिनमा पूर्वतिरका हलमा राम्रो कमाई गरेको थियो भने पछिल्लो दिन यो फिल्मले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न नसकेर फिल्मको सोचहरू घटाइएको थियो। दर्शक महानुभावहरू, पहिलो दिन 80 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्म आज त 2-3 सोमा मात्र सीमित भयो। भोलिको लागि कुनै हलले बुकिङ खुलाएका छैनन्। यसको मतलब यो हो कि मैजारो सबै हलबाट आजै अन्तिम दिन चल्दैछ। फिल्मको life time box office collection पनि आइतबार चलचित्र विकास बोर्डले अवश्य सार्वजनिक गर्नेछन्। यद्यपि धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले सुरुवाती 9 दिनमा चलचित्र विकास बोर्डका अनुसार 1 करोड 95 हजार भन्दा माथिको कमाई गरेको थियो। दर्शक महानुभावहरू, तकमे प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मसँग हाइल्यान्डर क्र्यूले सहकार्य गरेको थियो भने फिल्ममा डिबी राई र सरिना लामाको लगानी रहेको थियो। यो फिल्मले बक्स अफिसमा हिजो लगभग 13 दिनसम्म आइपुग्दा 1 करोड 4.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन थियो। फिल्मले आज प्राप्त सोमा अराउन्ड 10% अकुपेन्सी लिएर केही हजारको मात्रै कमाई गरेको छ। दर्शक महानुभावहरू, झन्डै 2 देखि 2.5 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 5 देखि 6 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको फिल्मको पटकथा तथा सम्पाद महेश दबाडीले लेखेका हुन्। सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि सुरुवाती 5 दिनमा राम्रो व्यापार गर्यो, त्यसैता भने कमजोर व्यापार गर्यो। यो फिल्ममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माओत्से गुरुङ, पशुपति राई, प्रदीप कुमार चौधरी, रामबाबु रेग्मी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। वृषभसिद्धि इन्टरटेनमेन्टको प्रस्तुति र हानबी फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्मका निर्मातामा आशिष एस तामाङ र श्रीराज कार्की हुन् भने प्रदीपजी धामी र पुष्कर बी घिमिरे फिल्मका कार्यकारी निर्माता हुन्। लाइन प्रोड्युसर भने राम विष्ट हुन्। दर्शक महानुभावहरू, विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 10 दिनमा त्यही 2 करोड 48 लाखको कमाई गरेको थियो। फिल्मले हिजो 14 दिनसम्म आइपुग्दा लगभग 4 करोड 65 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज जम्मा 17-18वटा सो प्राप्त गरेको थियो। त्यहाँ फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% हाराहारीमा थियो। फिल्मले आज 2 देखि 3 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मलाई भोलि सिनेरोयलले एक सो दिएर बुकिङ खुलाएको छ, अन्य हलले भने खुलाएका छैनन्। झन्डै 2.5 देखि 3 करोडको बजेटमा तयार भएको यो फिल्मले पनि नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 6-7 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ यस वर्षको सर्वाधिक कमाई गर्न सफल फिल्म जेरी अनटपको हो। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले त्यो आँकडा आज पार गरेको।
छ, जुन आँकडालाई पछिल्लो 6 महिनामा रिलिज भएको कुनै पनि नेपाली फिल्मले छुन सकेका थिएनन्। अभिनेता अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, सुपरस्टार भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म सरोज नेउपानेको प्रस्तुति र अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार सुरुवातदेखि नै गरेको छ। पहिलो दिन 260 भन्दा बढी सो प्राप्त गरेको फिल्मले आज पनि लगभग 100 भन्दा बढी सोज होल्ड गरेर राखेको छ। भोलिबाट नयाँ फिल्म प्रदर्शनमा आउँदैछ। यसका बावजुद पनि फिल्मलाई नेपालभरका मल्टिप्लेक्सले 38 भन्दा बढी सो दिएर बुकिङ खुलाइसकेका छन्। दर्शक महानुभावहरू, चलचित्रमा भविष्य खड्का, रोबिन शेरचन, दीपक भण्डारी, अनन्या नेउपाने र रामकृष्ण श्रेष्ठको लगानी छ भने फिल्मका कार्यकारी निर्माताहरू अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ हुन्। फिल्मका एसोसिएट निर्माता नवीन घिमिरे र विवेक थापा हुन् भने फिल्मका क्रिएटिभ निर्माता मोती कार्की हुन्। यो फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गरेको थियो। पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको फिल्मले हिजो 20 दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 11 करोड 30 देखि 35 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 21 दिन हो। मर्निङको सोमा 15 देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिए पनि दिउँसोमा फिल्मले भने 30 देखि 40 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 40 देखि 50% हाराहारीमा छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै 3 हप्तामा यानि कि 21 दिनमा 11 करोड 50 लाखको आँकडालाई पार गर्ने देखिरहेको छ। यसअघि सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड यो वर्ष उनको स्वेटरमा थियो, जसले 11 करोड 41 लाख 89,660 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।